ल आज हामीले के पढ्न गइरहेछौँ त भने भिएसटी प्लस गी छने अनि भिएसटी प्लस उन्नुन हुए अनि उन्नुन थाउमे। उन्नुन हुएले र उन्नुन थाउमेले त एउटै अर्थ दिने हो हैन, यसमा केही भिन्नता छैन। यो के हो त, एउटा काम गरेपछि अनि अर्को गर्ने भन्ने अर्थ दिँदाखेरि चाहिँ के हुन्छ, उन्नुन हुए अथवा उन्नुन थाउमे। अथवा फेरि ठ्याक्क त्यसको अपोजिट जस्तो मिनिङ दिने के त भन्दा भिएसटी प्लस गी छनेले चाहिँ नु पहिले अथवा त्यस्तो काम गर्नुभन्दा पहिले भन्ने अर्थ दिएको हुन्छ है। एउटा काम गर्नुभन्दा पहिले गर्नुपर्ने अर्को कामलाई बताउनु पर्यो भने के हुने भयो, गी छने है। अनि एउटा काम गरिसकेपछि अर्को काम गर्ने कुरालाई जनाउनु पर्यो भने चाहिँ के हुन्छ, उन्नुन हुए अथवा उन्नुन थाउमे है। त्यही भएर त्यही अगाडि पछाडि त्यो कामलाई अगाडि पछाडि पारिदियौँ भने के हुन्छ त, गी छने लगाएकै प्रसङ्गमा चाहिँ हामीले अगाडिको प्रसङ्गलाई पछाडि, पछाडिको प्रसङ्गलाई अगाडि पारिदियौँ भने उन्नुन हुए अथवा उन्नुन थाउमे प्रयोग गर्न सक्छौँ। त्यही भएर यो हिसाबले यो के हो त, अपोजिट मिनिङ लाग्ने जस्तो खालका ग्रामर हुन् है। ल अब हेर्नु त यहाँनिर एउटा कुनै काम पछि हुने अर्को कामको व्याख्यामा तथा एउटा काम हुनुभन्दा पहिले गरिने अर्को कामको सन्दर्भलाई व्याख्या गर्नु पर्यो भने प्रयोग हुन्छन् यो दुईटै ग्रामरहरू है। जस्तै भिएसटीमा गी छने जोडियो भने के हुन्छ त, बिफोर डुइङ समथिङ हैन, कुनै काम गर्नुभन्दा पहिले भन्ने अर्थ दिएको हुन्छ है, कुनै काम गर्नुभन्दा पहिले भन्ने अर्थ दिएको हुन्छ। त्यस्तै भिएसटी प्लस उन्नुन हुए अथवा उन्नुन थाउमेले चाहिँ एफ्टर डुइङ समथिङ है, अथवा एउटा काम कुनै काम गरेपछि भन्ने अर्थ दिएको हुन्छ, कुनै काम गरेपछि भन्ने है। जस्तै यहाँ उदाहरणको लागि चाहिँ के छ भने छामुल छागी छने इरुल थाक्कुसेयो भने के हो त, छामुल छादा भनेको त के हो त, सुत्नु है, सुत्नुभन्दा पहिले भने नि त हैन, अथवा सुत्नु अघि। इरुल थाक्कुसेयो अर्को काम छ के त भन्दा दाँत माझ्नुहोस् है, सुत्नुभन्दा पहिले दाँत माझ्नुहोस् भन्यो हैन, अथवा दाँत माझेपछि सुत्नुहोस् भन्न पर्यो भने हेर्नु ठ्याक्कै उल्टो, यसलाई यहाँ पछाडि छ नि यो हैन, अब हेर्नु त यसलाई अगाडि ल्यायो भने के हुन्छ त, उन्नुन हुए जोड्न मिल्छ यहाँ, इरुल थाक्कुन हुए, ए इरुल थाक्कुन हुए छामुल छासेयो है, दाँत माझिसकेपछि सुत्नुहोस् भन्ने भयो हैन, पहिला दाँत माझ्नुहोस् अनि त्यसपछि सुत्नुहोस् भनेको भयो। यहाँ चाहिँ सुत्नुभन्दा पहिले दाँत माझ्नुहोस्, जसरी भने पनि अर्थ त के हो त एउटै हो, ठ्याक्कै सार तत्त्व त के हो त एउटै हो। ए त्यही भएर मैले अघि भनेको थिएँ तपाईँलाई, गी छने प्रयोग गर्दाखेरि अगाडि भएको सेन्टेन्सलाई चाहिँ उन्नुन र अगाडि रहेको सेन्टेन्सलाई चाहिँ हामीले उन्नुन हुए प्रयोग गर्ने ठाउँमा चाहिँ पछाडिपट्टि राख्न सक्छौँ, अथवा त्यहाँ पछाडि भएकोलाई चाहिँ यसमा चाहिँ अगाडिपट्टि राखेर ठ्याक्कै उस्तै अर्थ लगाउने हामीले बनाउन सक्छौँ है। जस्तै छनेगुल मक्की छने यङारुल भयो भनेको साँझको खाना खानुभन्दा पहिले अथवा खानु अघि यङारुल भयो है, फिल्म हेर्छु भन्ने भयो। अब ठ्याक्कै अब यो फिल्म हेर्ने कुरालाई यहाँ अगाडि राख्यौँ भने के हुन्छ त, उन्नुन ठाउँमै अथवा उन्नुन हुए प्रयोग गर्न सक्छौँ। जस्तै यङारुल फोन ठाउँमे छनेगुल मगयो, ठ्याक्कै उल्टो भयो नि त, अगाडिको पछाडि पछाडिको अगाडि, यसरी बनाउन सक्छौँ हामीले। फिल्म हेरिसकेपछि अनि साँझको खाना खान्छु भन्ने भयो है। त्यहाँ चाहिँ साँझको खाना खानुभन्दा पहिले फिल्म हेर्छु थियो, यहाँ चाहिँ फिल्म हेरिसकेपछि साँझको खाना खान्छु, जसो गरे पनि काम त त्यसरी नै हुने हो हैन, उस्तै अर्थ दिन्छ। त्यस्तै खफिर मासिगी छने सुअबुल हाम्निदा, कफी पिउनुभन्दा पहिले भने पनि भयो, पिउनु अघि भने पनि भयो। सुअबुल हाम्निदा भनेको कफी पिउनुभन्दा पहिले क्लास लिन्छु भन्ने भयो है। अब क्लास लिएपछि कफी पिउँछु।
भने पनि कुरा एउटै हो। ए सुअबुल हान हुए कफी를 마셔요 है, क्लास लिएपछि कफी पिउँछु अथवा कफी पिउनुभन्दा पहिले क्लास लिन्छु भने पनि उसले एक्टिभिटी त त्यही हिसाबले नै गर्ने भयो नि त है।
एउटै मिनिङ
अर्थ चाहिँ ठ्याक्कै एउटै भयो कि होइन, सार तत्त्व चाहिँ एउटै भयो, व्याख्या त फरक हुन्छ होइन, तर सार तत्त्व चाहिँ के हुन्छ?
एउटै
एउटै हुन्छ है। 텔레비전을 보기 전에 이야기를 합니다, 합시다 भन्यो है। टेलिभिजन हेर्नुभन्दा पहिले के गरौँ भने त यसले कुराकानी गरौँ भन्यो है।
कुरा गरौँ।
अब कुराकानी गरिसकेपछि अनि टेलिभिजन हेरौँ भने पनि त कुरा एउटै हो है। 이야기를 한 다음에 텔레비전을 봐요 है, कुराकानी गरिसकेपछि टेलिभिजन हेर्छु भन्यो होइन। यसो गरे पनि कुरा एउटै हो। यो चाहिँ केमा जोडिने भयो त? भिएसटीमा जोडिँदा। तर यो मेङसामा जोडिने अवस्था पनि हुन्छ है। मेङसामा जोडिँदाखेरि कसरी जोड्ने त यसलाई भने मेङसा प्लस छने, मेङसामा ल्याएर केलाई जोडिदिने? छने। छने भनेको के हो त? अघि अथवा पहिले होइन। अनि मेङसा प्लस हुए भनेको के हो त? पछि अथवा त्यसपछि भन्ने हुन्छ है। त्यो मेङसा भन्दा पछि भन्ने भयो है। जस्तै यहाँ हेर्नु त, सुअप भनेको के हो त? मेङसा हो। सुअप छने वाजुसेयो भन्ने भयो है। भनेको हो कक्षा पहिले आइदिनुहोस् है, क्लास लिने टाइमभन्दा पहिले आइदिनुहोस् भनेको होइन।
आइदिनु
अनि उन्दोङ हुए, अब हेर्नु हुए पनि यस्तैमै जोडिने हो। उन्दोङ हुए मान्नायो भनेको खेलकुद पछि भेट्छु अथवा व्यायाम पछि भेट्छु भन्नाले त्यो व्यायामले केलाई जनाइरहेको त?
भेट्छु।
टाइमिङलाई होइन। टाइमिङसित सम्बन्धित रहेको मेङसामा विशेष गरी जोडिएको हुन्छ कि है। यो उन्दोङले पनि यहाँनिर के हो त? टाइमिङलाई चाहिँ, टाइमको ड्युरेसनलाई चाहिँ बताउन खोजिरहेको छ होइन। सुअबले पनि के हो त? एउटा कुनै टाइमिङ हुन्छ त्यसको पनि त्यसलाई नै स्पष्ट पार्न खोजिरहेको छ, त्यस्तो बेलामा जोडिन्छ। त्यस्तै शिक्षा छने ओजीमा है, शिक्षा भनेको त खाना हो है, टाइमिङ अनुसार खाने हो नि त, यो टाइमसित सम्बन्धित छ होइन। त्यही भएर शिक्षा छने ओजीमा है। ल अब त्यहाँ शिक्षा र उम्सिकमा चाहिँ हामी अलिकति उस्तै हो जस्तो लाग्छ नि हामीलाई होइन। ल अब यहाँनिर हेर्नु त, उम्सिक छने ओजीमा भन्यो भने मिल्छ त?
음식 भनेर खानेकुरा,
किन मिलेन होला त? ल किन मिलेन होला?
खानेकुरा हो
खानेकुरा चाहिँ के छ त? टाइमिङसित सम्बन्धित छैन। टाइमिङसित सम्बन्धित भएको मेङसा चाहिँ होइन, तर शिक्षा चाहिँ टाइमिङसित सम्बन्धित छ, त्यही भएर यहाँ मिल्यो यो है।
होइन, शिक्षा चाहिँ
तर उम्सिक छने ओजीमा भन्यो भने चाहिँ मिल्दैन, त्यो चाहिँ गलत हुन्छ फेरि हेर्नु है।
मिल्दैन।
त्यस्तै छनेक शिक्षा ठाउँमे छनायो भनेको त साँझको खाना पछि हैन, खाना भन्दा पछि छनायो भनेको फोन गर्छु।
पछि
अब किन मिल्यो त यो शिक्षामा चाहिँ? उम्सिक राख्यो भने मिल्दैन है, उम्सिकमा चाहिँ यस्तो कुरा जोड्न मिल्दैन। मेङ्सा त मेङ्सै हो, तर किन मिलेन त भने यो चाहिँ टाइमिङसित सम्बन्धित खालको मेङ्सामा मात्रै जोड्न मिल्छ। के त? समय जनाउने नामसँग मात्रै हामीले यसलाई जोड्न मिल्छ है। यो कुरा चाहिँ बुझ्न जरुरी छ कि जुनसुकै मेङ्साको पछाडि हामीले जोड्न सक्दैनौँ, के त?
समय
समयलाई उजागर गर्ने अथवा समयसित सम्बन्धित रहेको मेङ्सासँग मात्रै हामीले जोड्न सक्छौँ है।